यस्तो गाडी आएको छ है। भइसकेपछि तपाईँलाई भने चोरमारासम्मको अवस्था देखाउँछु। अहिले चोरमारा बजारतिर चाहिँ पिच बनेको छैन, एक साइडमा काम चाहिँ हुँदैछ, चाँडै बन्छ होला। तर अहिले यता डिभाइडरमा चाहिँ माटो भर्ने काम भइरहेको छ। यो अर्को साइडमा पनि पिचको लागि तयारी भइरहेको छ। यहाँ तपाईँले रोलर मेसिन पनि देख्न सक्नुहुन्छ, यसरी रोलिङ भइरहेको छ। अब यो चोरमारा हो होइन, वान ट्राफिक ड्युटी बस्न परेको छ यो पुलको लागि। यहाँ तपाईँले देखिसक्नुभयो गाडी रोकेर सिङ्गल सिङ्गल क्रस गराउने तयारीमा। डन्डा बजार हेर्नुहोस्, डन्डा बजार अहिले बजारको अवस्था। ल, पिचले गर्दाखेरि पिच बनेपछि एकदम निकै फराकिलो देखिएको छ बजार। अनि यतापट्टि भने पुरै फलफुल तरकारी बजार छ एक साइडमा। अब यहाँनिर चोकमा गैँडा राखेको छ, गैँडा देख्न सक्नुहुन्छ। र प्राय चाहिँ नारायणगढबाट डन्डासम्मको बस चाहिँ बस पार्क चाहिँ यतै हो, यहाँ डन्डामा, यहाँसम्म अन्तिम हो यो। यो डन्डा बजार शहीद चोक भनेछ। यहाँनिर गाडी लाग्ने गर्छ नारायणगढसम्मको। यति दृश्य देखाएँ म यहाँ। ल, यतापट्टि अब डन्डा कटेपछि यता डिभाइडर बनिरहेको हामी देख्न सक्छौँ। यहाँ हेर्नुहोस्, डिभाइडर बन्दैछ। ल, यो हेर्नुहोस् त, कुन ठाउँ होला, चिटिक्कै पर्दैछ यहाँ। अब यहाँनिर डिभाइडरमा माटो भर्ने काम गरिसकेपछि अनि मार्किङ गरिसकेपछि यो पनि कमताको बन्दैन, यो एकदम यो पनि राम्रो बन्नेछ यहाँ। यो आहा, यो सडक हेर्नुहोस् त, क्या दामी देखिएछ नि त। यो चाहिँ कहाँ हो भन्दा ठ्याक्कै, ओहो गाडी आयो, यस्तो गाडी आएको छ है। यो चाहिँ चोरमाराको उकालो र म चाहिँ ओह्रालोतिर लाग्दैछु। चोरमाराको ओह्रालो उकालो दुइटै भने पनि हुन्छ। यहाँ हेर्नुहोस्, अब यहाँ पनि ठ्याक्कै यो डिभाइडरमा काम हुँदैछ सरर। त्यहाँ यहाँबाट चाहिँ यहाँ हेर्नुहोस् उकालोमा के अरे डिभाइडरको काम चाहिँ भइरहेछ। यहाँ हेर्नुहोस्, यो यहाँ काम भइसकेपछि अनि गजब हुन्छ। अब यहाँबाट सर म चाहिँ चोरमारा पुग्दैछु। अब तपाईँलाई भने चोरमारासम्मको अवस्था देखाउँछु। अहिले चोरमारा बजारतिर चाहिँ पिच बनेको छैन, एक साइडमा काम चाहिँ हुँदैछ, चाँडै बन्छ होला। तर अहिले यता डिभाइडरमा चाहिँ माटो भर्ने काम भइरहेको छ। जे होस्, कामले तीव्रता पाएको देखिन्छ। अब म यो देखाउँदै देखाउँदै तपाईँलाई चोरमारातर्फ आइपुगेँ। चोरमारा बजारमा पनि अहिले पिचको लागि काम हुँदैछ, अर्थात् बेस बन्दैछ, बेसका लेयरहरू बनिरहेका छन्। यहाँ हेर्नुहोस्, यो चाहिँ चोरमारा हो। ल, यो हो चोरमारा। यति बेला चोरमाराको यो अर्को साइडमा पनि पिचको लागि तयारी भइरहेको छ। यहाँ तपाईँले रोलर मेसिन पनि देख्न सक्नुहुन्छ, यसरी रोलिङ भइरहेको छ। अब यो चोरमारा हो। चोरमारामा अब यसरी हुँदैछ काम। यहाँनिर भने यो साइडमा बाँकी छ, बन्नलाई पिच र अब बेस बनाउँदैछ। यहाँ बेस बनिसकेपछि अगाडितिर नयाँ पुल बनेको छ, त्यो पुलबाट चाहिँ आवत जावत सुचारू हुनेछ। र यता पुरानो पुलमा भने जुन चाहिँ पहिलादेखि नै सुन्दै आउनुभएको, देख्दै आउनुभएको हो, अहिले चाहिँ मर्मत सम्भार गरेर गाडी चल्दैछ। तर यहाँनिर 40 टनभन्दा बढीको चाहिँ जान पाइँदैन। वान वे सिङ्गल सिङ्गल साइडबाट जान मिल्छ ठुल्ठुला गाडी चाहिँ। अर्कोतर्फ चाहिँ गाडीलाई रोकिरहेको अवस्था छ, उता वारी र पारी रोक्ने काम भइरहेको छ। ठुल्ठुलो गाडीहरू चाहिँ यहाँबाट जान दुईवटा डबल लेनमा जान दिइन्न। र अहिले म तपाईँलाई यिनै दृश्य देखाइरहेको छु। ओहो ल, हो यहाँनिर चाहिँ ट्राफिक ड्युटी बस्नु परेको छ यो पुलको लागि। यहाँ तपाईँले देखिसक्नुभयो गाडी रोकेर सिङ्गल सिङ्गल क्रस गराउने तयारीमा। हेर्नु यहाँनिर चाहिँ केही बेर चाहिँ गाडी रोकिने हुन्छ, वान वे जानुपर्ने हुन्छ। हेर्नु एकछिन गाडीको लामला यहाँ। अब यहाँ उक्लेपछि पिच छ र यतापट्टि भने पिचको लागि बेस बनिसकेको छ। ल यहाँ सकिन्छ। हो यस्तो छ है। अब यतापट्टि पिच बनाउनलाई चाहिँ काम भइरहेको छ। यसको एक साइडमा चाहिँ पिच बनिसकेको र अर्को साइडमा पिच बन्नै बाँकी छ। यता चौरङ्गी भन्ने ठाउँ हो यो। थारू भाग्रा पनि यता भन्छ कतातिर छ। अहिले चौरङ्गीको हेर्नुहोस् यो दृश्य। यहाँ पनि काम भइरहेको छ, डिभाइडरको काम पनि भइरहेको देख्न सकिन्छ। यतातिर पुरै काम भइरहेछ है। अब यहाँ पनि पिच थोरै हुन बाँकी थियो। अब यहाँबाट चाहिँ पिच हुँदै जाने हो भने दुई साइडमा पिच हुन्छ।